मलाई छोड्नुको कारण उहाँले चाहिँ मैले डिभोर्स गर्नु पर्यो रे, अनि अर्को केटी छ अरे उहाँको अमेरिकातिर कतातिर, उसँग बिहा गरेर अनि अमेरिका जान्छु, पछि आएर तिमीलाई घरसर बनाइदिन्छु, यताउति हेर्छु भनेर डिभोर्स गर्नु पर्यो भन्नु नि त। मैले कहाँ हुन्छ यस्तो वाहियात कुरा, के विदेश जान्छ त सबै स्वान छोडेर गएछन् र होइन, जो कति गएछन् त विदेश, सबै श्रीमतीलाई डिभोर्सै गरेर गएछन् त छैनन् नि, जानु भए जानु न उत्तिकै, किन गर्नु पर्यो डिभोर्समा नि। अरू केही होइन, म अपाङ्ग छु, उहाँलाई राम्रो केटी चाहियो, म नराम्री छु होइन, अब म एउटा बच्चाको आमा होइन।
बच्चाको आमा त तपाईँ पछि उहाँसँग आइसकेपछि हुनुभयो नि त, बच्चा लिएर त तपाईँ विवाह गर्नु भएन होला नि त।
हो त, हो त, तर त्यो बुझेनन् नि त।
त्यो अर्थ पनि त लाग्ला नि त, दर्शकले त्यस्तो सोध्दैन नि त, अर्कैसँग विवाह गरेर बच्चा जन्माएर आएको रहेछ भन्ने खालको लाग्ला।
होइन, त्यो होइन, थाहा छ दर्शकहरूलाई, थाहा छ त दर्शकहरूलाई कति हेर्नु भएको छ मेरो भिडियोहरू, कति माया गर्नुहुन्छ उहाँले।
किन विवाह एउटा युवती र युवतीलाई लिएर आइसकेपछि श्रीमती बनाइसकेपछि बच्चा भइसकेपछि को माया फरक पर्दो रहेछ र भने?
पर्दो रहेछ त, पर्यो त, देख्नु भएन। पहिला अब मैले नखाइ
बच्चा पछि जन्मायो भन्दा झन् बच्चा बढी माया हुन्छ भन्छन् नि।
त्यो साँचो माया गर्ने मान्छेलाई चाहिँ हो होइन, मायालाई खेलाउनाको रूपमा लिने मान्छेलाई चाहिँ होइन क्या त्यो।
सुभद्राको पुनर्मिलन होला कि नहोला? अब कानुनी रूपमा त तपाईँहरूले सर्वोच्चले फैसला गरिदिइसक्यो, सर्वोच्चभन्दा अर्को कोर्टै जाने ठाउँ नै छैन श्रीमान श्रीमतीको झगडामा, होइन?
हुँदैन, हुँदैन, हुँदैन पुनर्मिलन।
तर किन त डिभोर्स नभएको त? हुन त डिभोर्सै नभए पनि माना चामल दिएर राख्न सक्ने अवस्था त होला, होइन?
अब यस्तो हो, अब श्रीमानसँग मन मिलेन होइन, मन नमिलिसकेपछि नि सँगै बस्नुपर्छ भन्ने छैन, अलग बसेर पनि त मान्छेले आफ्नो जिन्दगी चलाएका छन् नि त कतिपयले।
हजुर।
म उहाँको सिन्दुर पुस्दिनँ, उहाँ नमरुन्जेलसम्म म उहाँको सिन्दुर पुस्दिनँ भनेर बस्न पाइहाल्छु नि। 5 लाख माथि पर्छ यो खुट्टालाई, पर्छ यो खुट्टालाई, क्यारी फेरौँ म एक जोर जुत्तालाई, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। हे सबै हिँड्दा मैले मन जलाछु, मैले मन जलाछु, घिर्सिएर यो जीवन चलाछु, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। यति।
आफ्नै जीवनसँग मेल खाने गीत गाउनु हुँदो रहेछ।
हजुर।
तपाईँ कुरामा व्यक्त गर्न चाहनुहुन्न तर गीतमा त व्यक्त गर्नु हुँदो रहेछ नि त। आँसु पनि आयो तपाईँका,
होइन,
भन्नुहुन्छ मन त कठोर पार्नुहुन्छ, म रुँदैन, तर गीत गाउँदा गाउँदा तपाईँको आँखाबाट आँसु आइसक्यो।
अब आफ्नो अवस्था यस्तो छ होइन, अनि शारीरिक अवस्था अलिकति कमजोर छ होइन, मानसिकता ठिकै छ मेरो, शारीरिक अवस्था अलिकति कमजोर भइसकेपछि हरेक ठाउँमा हिँड्नुपर्छ, दौडधुप गर्नुपर्छ होइन, अनि खुट्टाहरू दुख्छ, त्यो पीडाहरू त अनि आइहाल्छ के, देखाउँदिनँ भन्दा नि आइहाल्छ के, चाहेर देखाएको होइन, आफसे आफ आयो।
तपाईँले 10-10 वर्षसम्म श्रीमानको प्रतिवादी भएर मुद्दा मामिला गर्नुभयो, म छुट्न चाहँदैन, सँगै बस्न चाहन्छु भन्नुभयो, तर कतिले भनेनन् तपाईँले ठिक छ अब छोडिदेऊ, अब श्रीमानकै इच्छा अनुसार डिभोर्सै होस्, डिभोर्सै माग, तिमीले पनि अर्को सहारा चाहिन्छ, उसले सहारा दिँदैन भन्ने खालका मान्छे भेटिएनन्?
किन नभेट्नु, सबैले छोडिदिए त्यसलाई भन्थे, सँगै बस्नुपर्छ, छोड्न हुँदैन, मिलेर बस्नुपर्छ भन्ने चाहिँ मेरो बुवा मम्मी मात्रै हो, नत्र सबले छोड भने हो मलाई।
केटाहरू पनि थिए कि?
केटा नि थिए केटी नि थिए, सबैले भन्छन् नि,
त्यस्तो हुन्छ नि त, अब स्वाभाविकै हुन्छ होइन। कतिपय केटाहरू सबै
किन अल्झेर बस्ने भन्ने कुरा आएको थियो।
कोही केटाले ठिक छ नि त, दुःख पायौ, किन मुद्दा मामिला गर्छौ, बेकार जिन्दगी किन, टाइम किन वेस्ट गर्छौ, ठिक छ डिभोर्स गरिदेऊ, म तिमीलाई सहारा बन्छु भन्ने खालका पनि कोही थिए कि?
किन नहुनु, भइहाल्छ नि।
हुन्छन् है।
मान्छेको जीवनमा हरेक किसिमका मान्छेहरू भेटिन्छन्, छुटिन्छन्, त्यो भन्नु र गर्नुमा फरक पर्छ होइन। त्यो सहारा बन्छु भन्नेले चाहिँ फेरि दुःख परे बेला कल गरेर अलिकति मलाई सपोर्ट गर्नु पर्यो भन्यो भने ऊ फेरि त्यो बेला ऊ नजिक पर्दैन क्या। त्यो भन्ने मात्रै हो त,
एक मिनटमा भावना पोखे, त्यसपछि कुलेलाम ठोके।
भन्ने मात्रै हो क्या, अवसरवादी। त्यो भन्दै भन्दैन, जसले सपोर्ट गर्छ नि उसले भन्दै भन्दैन त्यसरी। मानौँ तपाईँले मलाई मेरो अवस्था देखेर तपाईँले मलाई सहयोग गर्न मन लाग्यो, हरेक चिजको हुन्छ नि त सहयोग त होइन, धेरै किसिमको सहयोग हुन्छ। म यो गर्छु भने भन्दैन क्या गर्ने मान्छेले, भन्नेले गर्दैन। जसले सपोर्ट गर्छु म तँलाई भन्छ नि, त्यो मान्छेले गर्दैन,
जसले भन्छ त्यसले स्वार्थ पूर्ति गर्नलाई भन्छ।
नभनी गर्छ क्या मान्छेले, मैले बुझेको अनुसार।
कलाकारिता क्षेत्रमा तपाईँहरू त लाइभ दोहोरी गाउनुहुन्छ, दोहोरी टुक्का हानाहान गर्दै गर्दाखेरि त तपाईँहरूको जीवन साँच्चीकै जसरी तपाईँहरू प्रस्तुत हुनुहुन्छ त्यस्तै नै रमाइलो एउटा रङ्गमञ्च जस्तै तपाईँहरूको बितिरहेको जस्तो लाग्छ क्या हामीलाई।
हजुर
तर त्यसको पछाडिपट्टि जीवन दर्दनाक हुँदो रहेछ होइन?
हुन्छ, प्रत्येकको हुन्छ पीडा, कोहीको अब व्यक्त गरे हुन्छ, थाहा हुन्छ, कोहीको हुँदैन। छन् भित्र धेरै लुकेर बसेका, मभन्दा पीडित पनि छन्, हुन्छ मान्छेको जिन्दगीमा।
सुभद्रा सानैमा एउटा आफ्नो महत्त्वपूर्ण अङ्ग गुमाएर अथवा भनौँ न दुइटै खुट्टा गुमाएर हुर्किँदै गरेकी एउटा छोरी चेली यत्रो सङ्घर्ष गरिराखेका छ, सहारा पाउने ठाउँमा सहाराबाट पनि वञ्चित भयो।
हजुर
यो जिउने आँट हुन्छ नि त। तपाईँ एउटा कलाकार हो, सेलिब्रेटी हो, सबैले तपाईँहरूलाई हेरिरहेको हुन्छ, तपाईँ अहिले उदाहरणीय रूपमा प्रस्तुत भइराख्नु भएको छ, हिम्मत हार्नु भएको छैन।
हजुर,
यदि कोही सामान्य हुन्थ्यो भनेदेखि गलत निर्णय पनि लिन्थ्यो होलान्। तपाईँको जीवनी हेरेर बसिरहेका दर्शक श्रोता, तपाईँको फ्यान फलोवर्सहरूलाई केही सल्लाह सुझाव त होला नि?
सल्लाह सुझाव छ होइन। मान्छेलाई अब दुःख पर्छ होइन, पीडा आइपर्छ, अब त्यसलाई सामना गरेर अगाडि बढ्नुपर्छ, पाठ सिक्नुपर्छ क्या त्यसबाट। मैले पनि पाठ सिकेँ जब उहाँले मलाई छोडेर हिँड्नुभयो होइन। उहाँले छोड्नुभन्दा अगाडि त म तपाईँ एक पाइला सार्न नि मलाई उहाँकै सहारा चाहिन्थ्यो कि, म उहाँ बिना कहीँ पनि जान सक्दिनँ थिएँ कि। उहाँले बाइकमा लगे घर जानु सक्ने, बाइकमा लगे माइत जानु सक्ने, नत्र म कहीँ जानु एउटा तरकारी किन्न पनि उहाँले लिएर आउने हो, म रुमबाट बाहिरै निक्लिन्न थिएँ कि। तर उहाँले छोडेर जानुभयो नि, नुवाकोट जिल्ला अदालतमा मुद्दा हाल्नुभयो, म उहाँभन्दा पहिला पुगेँ कि। 11 बजी अदालत खुल्छ, म 10 बजी पुगिसकेको थिएँ। त्यो हिम्मत गर्नुपर्छ। अनि हामीलाई अब दुःख पर्यो भनेर अब रोएर बसेर होइन अब आफ्नो जीवन सकाउने होइन कि, त्यसलाई चाहिँ हिम्मत बनाएर त्यसलाई शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ कि, अनि बल्ल सफल भइन्छ।
छोड्नुको कारण केही न केही त होला नि। सुरुमा के
मलाई छोड्नुको कारण?
विवाद केही भएको थियो कि?
ए मलाई छोड्नुको कारण उहाँले चाहिँ मैले डिभोर्स गर्नु पर्यो रे, अनि अर्को केटी छ अरे उहाँको अमेरिकातिर कतातिर, उसँग बिहा गरेर अनि अमेरिका जान्छु, पछि आएर तिमीलाई घर सर बनाइदिन्छु, यताउति हेर्छु भने डिभोर्स गर्नु पर्यो भन्नु नि त। मैले कहाँ हुन्छ यस्तो वाहियात कुरा, के विदेश जान्छ त्यो सबै स्वान छोडेर गएछन् र होइन, जो कति गएछन् त विदेश, सबै श्रीमतीलाई डिभोर्सै गरेर गएछन् त छैनन् नि, जानु भए जानु न उत्तिकै, किन गर्नु पर्यो डिभोर्समा नि, त्यो कुरा काहीँ पनि नभन् भनेको थियो। मेरो दाइ आउनु भएको थियो, दाइलाई सेयर गरेको थिएँ मैले, अनि के हो त कस्तो हो त कुरा यस्तो यस्तो भन्छ त बहिनी भन्दै भन्दै त्यहाँबाट कुरा लम्बिँदै गयो। अनि हो मैले डिभोर्स गर्न चाहे हो, म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भन्न थालेँ, त्यहाँबाट गयो। अनि अब झगडाको रूप अगाडि बढिहाल्यो नि त। अनि त्यही हो भएको चाहिँ त्यही हो, अरू केही होइन। म अपाङ्ग छु, उहाँलाई राम्रो केटी चाहिए, म नराम्री छु होइन, अब म एउटा बच्चाको आमा होइन।
बच्चाको आमा त तपाईँ पछि उहाँसँग आइसकेपछि हुनुभयो नि त, बच्चा लिएर त तपाईँ विवाह गर्नु भएन होला नि त।
हो त, हो त, तर त्यो बुझेनन् नि त।
त्यो अर्थ पनि त लाग्ला नि त, दर्शकले त्यस्तो सोध्दैला नि त, अर्कैसँग विवाह गरेर बच्चा जन्माएर आएको रहेछ भन्ने खालको लाग्ला।
होइन, त्यो होइन, थाहा दर्शकहरूलाई, थाहा त दर्शकहरूलाई कति हेर्नु भएको छ मेरो भिडियोहरू, कति माया गर्नुहुन्छ उहाँले।
किन विवाह एउटा युवती र युवतीलाई लिएर आइसकेपछि श्रीमती बनाइसकेपछि बच्चा भइसकेपछि को माया फरक पर्दो रहेछ र भने?
पर्दो रहेछ त, पर्यो त, देख्नु भएन। पहिला अब मैले नखाइ
बच्चा पछि जन्मायो भन्दा झन् बच्चा बढी माया हुन्छ भन्छन् नि।
त्यो साँचो माया गर्ने मान्छेलाई चाहिँ हो होइन, मायालाई खेलाउनाको रूपमा लिने मान्छेलाई चाहिँ होइन क्या। त्यो जसले साँचो माया गर्छ नि उसो त बच्चा जन्मेपछि झन् माया प्रगाढ हुन्छ, घरबार राम्रो हुन्छ होइन। जसले यसलाई खेलाउनाको रूपमा लिएर यसलाई केही समय खेलाउँछु अनि फ्याँकिदिन्छु भन्ने हिसाबले बिहा गरेको हुन्छ नि त। उसको मनमा के थियो मलाई थाहा भएन नि त त्यो कुरो त। म थाहा पाए भए त बिहा नै गर्दिनँ थिएँ।
छोरी मान्छे त धरती हुन्, सबै कुरा सहन सक्छन् भन्छन् नि। तपाईँले सायद तपाईँको सहनशीलता, तपाईँको त्यो सहन नसक्ने कारणले गर्दाखेरि घरमा झगडा भएर टाढिनु भएको हो कि श्रीमान?
झगडा त मैले अब झगडा त केही उहाँले त्यही डिभोर्स गर्छु भन्नुभयो होइन, अनि डिभोर्स किन गर्नु पर्यो त, जाने भए जानु भनेर त्यही कुरा गरे हो। झगडा भन्ने त्यस्तो झगडा सगडा त्यस्तो केही होइन कि उहाँलाई म मन नपरेर छोडेर हिँडे हो,
कुरा त्यही नै थियो।
त्यही हो।
अब सुभद्राको पुनर्मिलन होला कि नहोला? अब कानुनी रूपमा त तपाईँहरूले सर्वोच्चले फैसला गरिदिइसक्यो, सर्वोच्चभन्दा अर्को कोर्टै जाने ठाउँ नै छैन श्रीमान श्रीमतीको झगडामा, होइन?
हुँदैन, हुँदैन, हुँदैन पुनर्मिलन।
तर किन त डिभोर्स नभएको त? हुन त डिभोर्सै नभए पनि माना चामल दिएर राख्न सक्ने अवस्था त होला, होइन?
अब यस्तो हो, अब श्रीमानसँग मन मिलेन होइन, मन नमिलिसकेपछि नि सँगै बस्नुपर्छ भन्ने छैन नि।
हजुर।
अलग बसेर पनि त मान्छेले आफ्नो जिन्दगी चलाएका छन् नि त कतिपयले। म उहाँको सिन्दुर पुस्दिनँ, उहाँ नमरुन्जेलसम्म म उहाँको सिन्दुर पुस्दिनँ भनेर बस्न पाइहाल्छु नि, त्यो मेरो स्वतन्त्रता हो नि त, मेरो हक हो नि त त्यो। अनि कोहीलाई ए छोडिदिउँ डिभोर्स गरेर बसौँ भन्ने होला कसैको मनमा, तर मेरो मनमा त्यो भएन के।
कहिले पनि त्यस्तो आएन।
कहिले पनि त्यस्तो आएन। उहाँलाई छोडौँ, उहाँलाई दुःख दिउँ। अहिले पनि यति यति तनाव दिएर मलाई यो अवस्थामा लिएर आउँदा पनि मैले उहाँको नासियोस्, उहाँको भाइसियोस्, उहाँलाई नराम्रो होस् भने म कहिल्यै चिताउँदिनँ के। अहिले पनि उहाँको राम्रै होस् त्यो चिताउँछु मैले, किनभने म यो जुनीमा त म यति अरूलाई यति सकारात्मक सोचेर यति राम्रो गर्दा त म यस्तो जिन्दगी जिरहेको छु भने अझै मैले अरूलाई नराम्रो चिताउने हो, अरूलाई नराम्री गर्ने हो भने म अर्को जुनी झन् कस्तो जीवन जिउला क्या मैले। अब उहाँले पनि त यो जीवन कसरी जिरहनु भएको छ, उहाँले नि अर्को जुनी जिउनु पर्छ होला सायद होइन। यो जुनीमा मलाई यति पल पल तडपाएर रुवाएर होइन, आँसुको धारा बगाएर मेरो छोरालाई र मलाई अलग गरेर उहाँ अर्को जीवनमा के भएर जन्मिनुहुन्छ होला त, त्यो उहाँले आफै कल्पना गर्ने कुरा हो होइन। तर म चाहन्छु कि राम्रै भएर जन्मिनु होला, अझै योभन्दा पनि राम्रो भएर उहाँको प्रगति होस्, उन्नति होस्, उहाँको परिवार सबैको राम्रो होस् भन्न चाहन्छु म चाहिँ। मलाई जति मलाई जसले नराम्रो गर्छ नि उसको चाहिँ राम्रो गराइदियो भगवान् भन्छु क्या म।
श्रीमानको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ।
सबैको लागि, श्रीमान मात्रै नभएर अब हुन्छ नि त मान्छेको जिन्दगीमा अरू अरू पनि हुन्छन् नि त, शत्रु मित्रु सबै हुन्छन् नि त होइन। राम्रो गर्नेलाई त यसै मैले केही भन्न परेन, जसले मलाई नराम्रो सोध्छ, जसले मलाई नराम्रो गर्छ उहाँको चाहिँ राम्रो गराइदिनुहोस् भन्छु क्या।
छोरा कहाँ हुनुहुन्छ?
मेरो छोरा चाहिँ अहिले चितवनमा छ, गलेश्वर आश्रम, गलेश्वर आश्रममा बस्छ, वेद वेदाङ्गमा पढ्छ।
आश्रममा हुनुहुन्छ। आफूले हुर्काएको छोरो, आफ्नो 9 महिना कोखमा राखेर हुर्काएको छोरो सानै उमेरमा आश्रममा राख्दै गर्दाखेरि मन मान्छ?
हजुर। अब मान्नै पर्यो नि सर, अब के गर्ने त, पढाउनु परिहाल्यो होइन। अब मसँग उसको परिवारले राख्न दिँदैनन् होइन। म जसरी बाँचेको छु उसलाई पनि बचाउँथेँ होला, म जे खाथेँ उसलाई पनि खुवाउँथेँ होला होइन। बिहान बेलुका दुई पेट खाने ठाउँमा म एक पेट खाएर पनि उसलाई त पढाउँथेँ होला। तर अब मेरो वरिपरि मेरो छाया नै, उसको छत्र छाया नै मेरो वरिपरि पर्न दिँदैनन्। अनि अब के गर्ने, बाध्य भएर राख्नुपर्छ।
मनले मान्दैन।
मनले त मान्दैन, नमाने पनि अब राख्न बाध्य भएको छु।
एउटा आमालाई आफूभन्दा सानै सन्तानलाई टाढा राख्नुको पीडा कति हुँदो रहेछ त?
त्यो पीडा त म व्यक्त गर्नै सक्दिनँ, कति हुन्छ कति त्यो भनेर साध्य छैन। जो आमा बन्नु भएको छ उहाँहरूले बुझ्नुहुन्छ त्यो कुराहरू होइन, भनेर त्यो व्यक्त गर्नै सकिँदैन।
अन्तिममा छौँ, तपाईँले हेरेर बसिराख्नुभएका दर्शक श्रोता, तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दर्शक सबैजनालाई नमस्कार भन्न चाहन्छु। मेरो दर्शक श्रोताहरू भन्ने मेरो भगवान् हुनुहुन्छ होइन। उहाँहरूको माया हौसला साथ सपोर्टले नै आज म यो स्थानमा आएर यसरी बोल्न सक्ने भएको छु। धेरैजनाले माया गर्नुहुन्छ मलाई। अब मिडियाकर्मीहरू सम्पूर्ण सपोर्टिभ हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। हजुरहरूको कारणले नै आज सुभद्रा पौडेल यो ठाउँसम्म आएको छ होइन। दर्शकहरू त झन् भन्नै परेन, उहाँहरूले हाम्रो भिडियोहरू हेरिदिनुहुन्छ अनि त्यहाँनिर गएर कमेन्ट गर्नुहुन्छ। दर्शकहरूले अझै पनि भन्नुहुन्छ कि अहिले म एकैछिन टिकटक लाइभ बस्यो भने नि छोरा ल्यायो भन्नुहुन्छ कि उहाँ मलाई भन्दा पनि बढी पीडा उहाँहरूलाई छ कि।
है,
अब कहिलेकाहीँ इन्द्रेणी गएको छु भने कृष्ण दाई उहाँको छोरा ल्याएर भेटाइदिनु न भन्नुहुन्छ। अनि सबै ठाउँमा त्यो भन्नुहुन्छ कि दर्शकको मायाले नै म अहिलेसम्म बाँचिरहेको छु क्या। अनि उहाँहरूलाई अझै पनि यसै गरी माया गर्नुहोला भन्न चाहन्छु। पीडा धेरै हुन्छ।
हस्, समय संवादको लागि धन्यवाद।
हुन्छ, हस्, हजुरलाई पनि धन्यवाद।